काठमाडौँ उपत्यकामा हुने गर्दछ। त्यति मात्र होइन, देशभर नै सरस्वती मन्दिरहरूमा विशेष मेला लाग्दछ। यस वर्ष पनि सरस्वती पूजा आजा गरेर श्री पञ्चमी पर्व भव्यताको साथमा मनाइएको छ र आज हामी काठमाडौँको यो क्षेत्रबाट यहाँका केही विशेष गतिविधि यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ।
सरस्वतीको चारवटा हात ज्ञान, बुद्धि, विवेक र संयमको प्रतीक हो। सौन्दर्य, प्रेम, सम्पूर्ण रिस रागलाई त्यागेर आनन्दमा प्राप्त हुने ऋतु हो वसन्त ऋतुहरूको राजा। भण्डजीव मधुरारद पल्लव मल्लसितास्मित शोभम जलद पटल चल बिन्दु विनिन्दक चन्दन तिलक ललाटम पीन पयोधर परिसर मर्दन निर्दय हृदय कपाटम रासे हरिमी वीत विलासम स्मरति मनोमय कृत परिहासम। भगवानले कस्तो, भगवानको वर्ण कस्तो, मेघ वर्ण अर्थात् आकाशको जस्तो वर्ण, अल्छेको फुलको जस्तो माला लगाउ, फुलको जस्तो माला लगाउनु भएका हरि भरत परब्रह्म भगवान, जसले चन्दन तिलक ललाटम, ललाटम निधारमा चन्दन, कस्तुरी रूपी चन्दन लगाउनु भएको छ। त्यस्ता भगवान हरिले जुन केश महाच प्वाख मयूरको केशमा मयूर प्वाख चुर्नु भएका यस्ता भगवान श्री हरि हाम्रो सधैँ हृदयमा बस्नुहोस् र हामीहरूलाई भगवानले सधैँ कृपा र कल्याण सधैँ भगवानले प्रदान गर्नुहोस्। मणिमय मकर मनोहर कुण्डल मण्डित गण्ड मुदारम पीतवसन मनुगत मुनि मनुज सुरासुरवर परिवारम रासे हरिमी वीत विलासम स्मरति मनो मम कृत परिहासम। जुन भगवानको रूपको श्रवण गर्नाले के प्राप्त हुन्छ? भक्तिप्रद, भक्ति बढ्दछ, भक्तिको वृद्धि हुन्छ। यसरी भगवान श्री हरि, भगवान श्री कृष्णचन्द्र परमात्माको रासलीला अवस्थामा भएका अनेक प्रकारका चेष्टा, जुन चेष्टा कस्तो, आफ्ना राधा, आफ्ना गोप गोपिनीहरूसँग जिस्किँदा, खेल्दा, खाँदा, बस्दा, घुम्दा अनेक प्रकारका गरिएका चेष्टाहरू, जुन ठट्टा गर्दा गरिएका चेष्टाहरूको वर्णन वसन्त श्रवणमा गरिएको छ। कृष्ण मुरारी सुन्दर संहारी, कृष्ण मुरारी सुन्दर संहारी, मुरली बजाउने प्रभु मुरली बजाउने प्रभु कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने।
श्री पञ्चमी, वसन्त पञ्चमी अनि सरस्वती पूजाको दिनमा आफ्ना बालबालिकाहरूलाई अक्षर आरम्भ गराइयो यदि भने अथवा विद्या आरम्भ गराइयो यदि भने त्यो विद्यार्थी अथवा त्यो बालक चाहिँ विद्वान हुन्छ भन्ने जनविश्वास रहेको छ। हाम्रा शास्त्रभित्र यस्ता विभिन्न किंवदन्तीहरू रहेका छन्। नील सरस्वती गणेश, यो नील सरस्वती मन्दिरमा अहिले यतिखेर छु र यो क्षेत्रको पनि छुट्टै प्रकारको शास्त्रीय मान्यता अनि यो शास्त्रले यो क्षेत्रको पहिचानलाई कसरी अगाडि बढाएको छ, यहाँको पनि एउटा कुनै किंवदन्ती रहेको छ। यो विषयमा म स्थानीय एकजनासँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई। यो नील सरस्वती क्षेत्र अथवा यो गैरीधाराको यो मन्दिरलाई नील सरस्वती किन भनियो र यहाँ सरस्वतीको मन्दिर कसरी रह्यो, यसको केही जानकारी हामीलाई दिनुहोस् न।
अनि हामीले सुनेअनुसार चाहिँ महामञ्जुश्री भन्ने चाहिँ यहाँ चाहिँ आउनुभएको बेलामा यो वसुन्धरामा चाहिँ जहिले पनि उहाँले चाहिँ वसुन्धरामा धेरै अन्न उब्जाउ हुने हुन कारण के हो त्यो एक्चुली हामीले चाहिँ त्यति ज्ञान छैन। त्यहाँ लगेर चाहिँ गोरु जोत्ने, हाम्रो नेवारी भाषाबाट चाहिँ सालाई सा डुव भनेको चाहिँ कमनली चाहिँ हामी चाहिँ सा भन्छौँ। सा चाहिँ त्यहाँ गोरु जोत्ने मञ्जुश्रीले। अनि महामञ्जुश्री चाहिँ हामीले सुनेअनुसार चाहिँ अब यहाँ चारवटा डाँडा पनि छन्, यहाँ घेलाचो, कुचो, सिपुचो भन्छन्। अब उहाँ चाहिँ जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ चाहिँ भगवान् छ। उहाँको चाहिँ ठाउँ ठाउँमा चाहिँ उहाँको श्रीमती हुनुहुँदो रहेछ। उहाँको श्रीमती चाहिँ यहाँ सुनेअनुसार चाहिँ यो चाहिँ भगवान् यो अलिकति चाहिँ निलो कालो अनि यो उता महामञ्जुश्रीले चाहिँ गोरु जोत्ने खेतको लागि रोपाइको लागि गोरु जोत्ने चाहिँ यो त्यति मात्रै चाहिँ गरिराख्नु भएको हुनाले उहाँ चाहिँ रिसाउनु भयो।
कालो निलो।
उहाँ रिसाएर चाहिँ उहाँले त्यहाँबाट चाहिँ यता सालाई ल्याएर थुन्नु भयो।
सालाई लिएर आउनुभयो, सा भनेको गोरु।
अनि यो चाहिँ ठाउँलाई चाहिँ साकुना भन्छ नेवारी भाषाबाट।
ए
साकुना भनेको गोरुलाई थुन्ने।
ए
अनि गोरुलाई चाहिँ थुनेपछि अनि महामञ्जुश्री पनि यता आएर उहाँलाई पनि अलिकति चाहिँ माया प्रेम गर्नुभयो। त्यो किंवदन्तीमा त्यही छ। त्यसकारण साकुना भनेको चाहिँ हाम्रो चाहिँ नेवारी भाषाबाट साकुना भनेको चाहिँ गोरुलाई थुने, यहाँ थुनेर चाहिँ भगवान चाहिँ यहाँ विराजमान हुनुभयो,
यहाँ थुनेको कारणले चाहिँ भगवान आएर चाहिँ विराजित रहनुभयो,
विराजित हुनुभयो। त्यसपछि चाहिँ अब हाम्रो चाहिँ नेपाली भाषाबाट चाहिँ नील सरस्वती भनेको उहाँ अलिकति चाहिँ उहाँको श्रीमती मध्ये अलिकति निलो कालो भयो, निलो वर्ण भएको हुनाले उहाँलाई चाहिँ हाम्रो नेपाली भाषामा नील सरस्वती भन्छ।
निलो वर्णको। अहिले यतिखेर यहाँको व्यवस्थापन हेरिरहेको सामुदायिक सेवा केन्द्रका अध्यक्ष अहिले यतिखेर मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँको व्यवस्थापन कसरी अगाडि बढिरहेको छ?
यो जनमानसबाट अगाडि बढाइरहेको छु। अब यो श्री पञ्चमीको लागि म धेरै जनमानसहरूले सहयोग गरेर हामीले धेरै काम गरिरहेछौँ। अब हामीलाई आय स्रोत अब यहाँ जति छ भक्तजनहरूबाट उठाएर हामीले त्यो गर्दैछौँ। साथै हाम्रो एक हप्ता अगाडि हाम्रो कुमार उप्रेतीज्यू उहाँले पनि धेरै सहयोग गर्नुभएको छ यो कार्यक्रमको लागि।
र मेरो साथमा अहिले यतिखेर ओमकार परिवार नेपालका संरक्षक कुमार उप्रेतीज्यू अहिले साथमै हुनुहुन्छ र उहाँसँग पनि केही कुराकानी गरौँ यो नील सरस्वती मन्दिर परिसरमा रहेर। सर, स्वागत छ यहाँलाई।
सरस्वती शरणम।
आज हामी यो सरस्वती मन्दिर परिसरमा छौँ।
हामी सनातन धर्मावलम्बीले सनातन धर्मको त्रिकुटीको मूल मन्त्र लिएर ब्रह्म विष्णु महेश सरस्वती लक्ष्मी कालीको रूपमा जुन श्री गणेशजी हनुमान सूर्यलाई पूजा गर्ने हाम्रो परम्परा हो, त्यसैमध्येको एउटा माता सरस्वतीको उत्पत्ति आजको मितिमा भएको वैदिक मान्यता भएको हुँदा यो श्री पञ्चमीलाई सरस्वती पूजा या सरस्वती दिवसको रूपमा समेत मनाउने प्रचलन रहिआएको हामी। र त्यस काठमाडौँ उपत्यका हाम्रो सांस्कृतिक धार्मिक धरोहरमा यति धनी छ कि यो सम्पूर्ण पृथ्वीमा नै यति सानो परिधिभित्र यस्ता सम्पूर्ण गतिविधि रहेको ठाउँ अन्यत्र कहीँ पनि पाउन सकिँदैन पृथ्वीमा। त्यसै क्रममा माता सरस्वती जो त्रिदेवी मध्येकी एक महाशक्ति हुनुहुन्छ र यी ज्ञान बुद्धि विवेक शिक्षा विद्याकी देवी भएको हुँदा उहाँको विशेष स्थान पनि रहेको छ। त्यो स्थान उपत्यकामा मात्रै होइन, वेदले पनि उहाँलाई विशेष स्थान दिएको छ, अन्य देवीभन्दा माथि मानेको छ। किनकि यो संसार सञ्चालन गर्ने, ब्रह्माण्ड चल्ने, राज्य चल्ने, देश चल्ने, शासन चल्ने, यी सबै विद्यालय चल्ने, विद्यार्थी चल्ने, उसको जीवन चल्ने, यी सबै कुराको चुरो आधार चाहिँ विद्या बुद्धि र ज्ञान नै हो। र त्यसैको अभावमा नै आखिर संसारभरिका मानिस हामी जहाँ कहीँ छौँ, 60-80 किलोको शरीर हाडसाला रगतको सबैको छ। यदि यदि फरक केही छ भने बुद्धि र विवेक ज्ञानको फरक हुन्छ मानवमा। र त्यो बुद्धि विवेक ज्ञानको लागि सरस्वतीको आराधना गर्नु, सरस्वती उत्सव मनाउनु र सरस्वतीको प्राचीन ऐतिहासिक स्थलहरूलाई व्यवस्थित गर्दै जानु हामी समस्त सनातन धर्मावलम्बीहरूको कर्तव्यभित्रको कुरो हो। त्यसै क्रममा म पनि केही वर्षदेखि सरस्वती मन्दिरमा निरन्तर श्री यो पञ्चमीको दिन आएर पूजाआजा गर्ने गरिआएकोमा यो मन्दिर चाहिँ नि परापूर्व कालदेखि निर्माण भएको भत्किएर फेरि अहिले अर्को विभिन्न रूपमा बनाएपछि पनि कैयौँ चिजहरू अपुरो रहेको अवस्था थियो। र क्रमशः यसलाई पूर्णता पनि दिँदै जाने, यसका वास्तुको विधि अनुसारका अन्य स्थापना गर्ने कुराहरू स्थापना गरेर र नियमित रूपमा अब चाहिँ नि हरेक वर्षबाट नै यो वसन्त पञ्चमीको दिन वसन्त श्रवणको कार्यक्रम सुरु गर्ने भन्ने सरसल्लाह अनुसार यस वर्ष शुभारम्भ गराउने क्रममा मैले यो बीडा उठाएर आफूले सुरु गरेको हो। र वसन्त पञ्चमीको दिन वसन्त श्रवण गर्नु त्यो विद्या बुद्धिको लागि, ज्ञानको लागि र समग्रमा भन्ने हो भने मातालाई प्रसन्न गराएर समस्त नेपालीहरूमा ज्ञान विद्या बुद्धिको खानीले आशीर्वाद दिनुभएको अवस्थामा हाम्रो राष्ट्रिय स्वरूप नै परिवर्तन हुन सक्ने, यो सिर्फ आराधनाबाट मात्रै हुने, यसलाई सम्पत्ति नचाहिने, त्यो एउटा परिपाटी बसाल्दै जानुपर्छ। र लोपोन्मुख हाम्रा गति जस्तो वसन्त श्रवणकै कुरामा यहाँलाई निवेदन गर्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने यो हाम्रो काठमाडौँ उपत्यकाभित्र सिर्फ एक ठाउँमा हनुमान ढोका नासल चोकमा उतिखेर राजा महाराजाहरूलाई र अहिले राष्ट्रपति विशिष्ट व्यक्तिहरूलाई सुनाउनको लागि मात्रै वसन्त श्रवण हुने परिपाटी रहिआएको थियो। त्यसैले त्यो परिपाटी चाहिँ समग्र भक्तजनहरू, नेपालीहरू, हिन्दूहरू या अन्य पनि धर्मावलम्बीले सुन्न चाहन्छन् र त्यसबाट ज्ञान लिन चाहन्छन् भने उनीहरूले पनि पाउनुपर्छ भन्ने मान्यताले यस वर्षदेखि हरेक वसन्त पञ्चमीको दिन, श्री पञ्चमी आजका दिन यस प्राङ्गणमा हामीले वसन्त श्रवण गर्ने र सुनाउने यो जमर्को गरेर आजबाट सुरु पनि गरेका छौँ।
आज वसन्त पञ्चमीको दिन हाम्रा दर्शकहरू पनि अहिले हामीसँगै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
समग्र दर्शक महानुभावहरू, सरस्वतीका भक्तहरू, सनातन हिन्दू धर्मावलम्बीहरूमा म के निवेदन गर्न चाहन्छु भने सरस्वती माता ज्ञान, बुद्धि, विवेक, विद्या उनकी देवी हुन्। उनको त्यो अनुकम्पाले यदि मनुष्यको जीवनमा विवेक आउँछ, ज्ञान आउँछ, बुद्धि आउँछ भने अन्य कुरा बल, शक्ति, सम्पत्ति भन्ने सामान्य कुरा हुन्छ। सबै कुरोको चुरो र जड त बुद्धि, ज्ञान, विवेक नै हो। तसर्थ सरस्वती माताप्रति जुन भक्तिभाव राखेर यहाँहरू उपस्थित हुनुभएको छ, त्यो आज श्री पञ्चमीको दिन एक दिन मात्रै होइन, नित्य निरन्तर समय अनुकूलता अनुसार सरस्वतीकोमा समर्पण गर्नुहोस्, सरस्वतीको भक्तिमा रहनुहोस्। अवश्य माताको आशीर्वादले समग्र भक्तजनहरूको उद्धार र कल्याण हुनेछ। त्यही मेरो सबैलाई विनम्र निवेदन।
धन्यवाद यहाँलाई।
नमस्कार।
किन लिएर आउनुभयो सानो बच्चा?
यो अक्षर आरम्भ गर्ने क्रममा यसो बच्चाहरूलाई
हजुर, गराउनु भयो?
गराउँ।
कसरी गराउनु भयो?
यो अब यो साधारण यो चकको माध्यमबाट यसो भित्तामा यसो लेख्नु गरेर सुरुवात गराउने।
आरम्भ गराइसक्नुभयो तपाईँले। अब के कामना गर्नुभयो आफ्नो सानो बालकलाई आज श्री पञ्चमीको दिन मन्दिरमा लिएर आएर? के तपाईँले मनमा नै यो बालक कस्तो होस् भनेर कामना गर्नुभयो?
अब यो सुरुवात यहाँबाट भगवानको मन्दिरमा आएर सुरुवात गराउनु पायो भने भविष्यमा राम्रै सफलता मिल्छ भन्ने
हजुर, विद्वान बन्छ भन्ने आस्था छ।
आस्था भएको कारणले आएको।